फर्केर हेर्दा एमालेको बाचा, न आयो रेल, न चले पानी जहाज, न त गए भ्रष्टहरू जेल।
रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि, घर घरमा ल्याइदिन्छ। घर घरमा रेल ल्याउँछु भन्थ्यौ कोही त रेल, घर घरमा हवाईजहाज ल्याउँछु भन्थ्यौ कोही त हवाईजहाज, घर घरमा पानी जहाज ल्याउँछु भन्थ्यौ कठैगरी। हेर त।
2079 सालको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले जनतालाई ठूलो सपना देखायो। काठमाडौँबाट देशैभर रेल चलाउने, नेपाली झण्डासहितको पानी जहाज सञ्चालन गर्ने र भ्रष्टाचारमा संलग्नलाई जेल हाल्ने, यी सबै एमाले अध्यक्ष केपी शर्मा ओलीका चुनावी प्रतिबद्धता थिए। तर 3 वर्ष बितिसक्दा पनि ती बाचा पुरा भएनन्। रेलको ट्र्याकसम्म बनेन, पानी जहाज कार्यालयमै सीमित रह्यो र भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता भाषणमै सीमित भयो। अब फेरि देश चुनावतर्फ जाँदैछ। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। एमाले पनि अन्य ठूला दल जस्तै चुनावी मैदानमा छ। तर अघिल्लो चुनावमा जनतालाई गरिएको बाचाको जवाब अझै सार्वजनिक भएको छैन। निर्वाचनपछि केपी शर्मा ओली करिब 14 महिना सरकारको नेतृत्वमा रहे। तर यो अवधिमा एमाले आफ्नै घोषणापत्रमा उल्लेख गरेका 20वटा ग्यारेन्टी कार्यान्वयन गर्न सकेन। पानी जहाज चलाउने कुरा त परै जाओस्, रेल निर्माणको पूर्वाधार समेत अघि बढ्न सकेन। भ्रष्टाचारको सवालमा पनि अपवाद बाहेक ठूला भ्रष्टाचारीहरू कानुनी कठघरामा आएनन्। एमाले उपमहासचिव लेखराज भट्टले भने समय अभावका कारण प्रतिबद्धता पूरा गर्न नसकिएको तर्क गर्छन्। उनका अनुसार 5 वर्ष सरकारको नेतृत्व गर्न नपाएकै कारण योजना अधुरो रह्यो। तर प्रश्न उठ्छ, 14 महिना सरकार चलाउँदा जनताले देख्ने उपलब्धि के भयो? के समय पुगेन भन्ने जवाब असफलताको बहाना मात्रै होइन? एमाले 2079 सालको घोषणापत्रमा 5 लाख रोजगारी, न्यूनतम ज्याला 25,000, 753 पालिकामा अस्पताल, निशुल्क विद्युत, अर्थतन्त्रको आकार 100 खर्ब र भ्रष्टाचारमा शून्य सहनशीलताको बाचा गरेको थियो। तर यथार्थमा यी प्रतिबद्धता कागजमै सीमित देखिन्छन्। अब फेरि चुनाव आउँदैछ, घोषणापत्र फेरि सार्वजनिक हुनेछ, नारा फेरि चर्का हुनेछन्। तर जनताको प्रश्न अझै उस्तै छ। रेल कहिले आउँछ, पानी जहाज कहिले चल्छ, भ्रष्टाचारी जेल कहिले जान्छन्? यसपटक पनि बाचा भाषणमै सीमित हुन्छ कि वास्तविक परिवर्तन देखिन्छ? निर्णय अब जनताकै हातमा। तपाईँलाई के लाग्छ कमेन्टमा लेख्नुहोला।